नेपाली कंग्रेसका वरिष्ठ नेता एवं मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभाका उम्मेद्वार डा. शेखर कोइरालाले धर्म, संस्कृति, संस्कार, सभ्यतामाथिको प्रहार रोक्न आसन्न फागुन 21 गतेको चुनावमा कंग्रेसलाई जिताउन जरुरी रहेको बताएका छन्।
मैले भन्न खोजेको के हो भने धर्म, संस्कृति, संस्कार, सभ्यता त्यो माथि प्रहार भइरहेको छ। त्यो प्रहारलाई हामीहरूले रोक्न जरुरी छ। हामीहरूले त्यसलाई रोक्न सकेनौँ भने हामी नेपाली भएर बस्न सक्दैनौँ। सबैको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, त्यो धर्म संस्कृतिलाई हामीहरूले संरक्षण गरिकन अगाडि बढाएर लग्नुपर्ने हुन्छ।
नेपाली कांग्रेस बुढीगंगाका विभिन्न स्थानमा आयोजित घरदैलो एवं चुनावी सभालाई सम्बोधन गर्दै उम्मेद्वार कोइरालाले मतदाताहरूसँग मत माग्दै आसन्न फागुन 21 गतेको निर्वाचनमा कंग्रेसलाई जिताए मात्रै धर्म, संस्कृति र सभ्यताको संरक्षण हुने विश्वास व्यक्त गरे। अर्को प्रसङ्गमा उम्मेद्वार कोइरालाले दुहबी तेतरिया सडक कालोपत्रे प्राथमिकतामा पर्ने र सो सडक कालोपत्रे गर्ने प्रतिबद्धता जनाएका छन्।
दुबीदेखि तेतरियासम्मको बाटो, यही बाटो तपाईहरुले खोजिरहनु भएको छ। यही आर्थिक वर्षमा हामी यसलाई सुरु गराउँछौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छौँ। ढुक्क हुनुहोस्, हामी गर्छौँ। कम्प्लिट हुन थालेको छ, त्यसलाई पनि हामीले रकम जो गरेर ल्याएका छौँ। तपाईहरुले अरू के खोज्नुहुन्छ यो वार्डमा हामी पक्कै पनि ल्याउँछौँ। वीरेनजी यहीँ हुनुहुन्छ, तपाईँले प्रमिलाजीलाई जिताएर पठाउनुहुन्छ, मलाई जिताएर पठाउनुहुन्छ। हामीहरूले विकास गर्छौँ भन्ने कुरा ढुक्क भएर तपाईँहरू जानुस्।
उम्मेद्वार कोइरालाले स्थानीय तहमा पूर्वाधार विकास र कृषि उत्पादकत्व वृद्धि सम्बन्धी कार्यक्रम प्रभावकारी कार्यान्वयन गराउँदै रोजगारी सिर्जना र आम्दानी वृद्धिमा योगदान पुग्ने विश्लेषण गर्दै कृषि उत्पादन वृद्धि गर्ने प्राथमिकता रहेको उल्लेख गर्दै कोइरालाले बुढीगंगा आसपासका किसानलाई सिँचाइ समस्याबाट मुक्त गर्न डिप ट्युबवेल उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्।
यो दिनै पर्छ। खेती गर्ने मान्छेलाई सरकारले पानी पनि दिन सकेन भने त्यो सरकार सरकार हुन सक्दैन। हामीहरूको जिम्मेवारी हो, हामी डिप बोरिङ तपाईँहरूको माझमा ल्याउँछौँ। कहाँ राख्ने के गर्ने तपाईँहरूले भन्नुहुन्छ र एउटा डिप बोरिङ भयो भने धेरै ठुलो काम यो हात्तीमुढाको वार्ड नम्बर 5 का हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
बुढीगंगा गाउँपालिका वडा नम्बर 2 को एक चुनावी सभालाई सम्बोधन गर्दै उम्मेद्वार कोइरालाले बुढीगंगामा आफ्नै पहलमा पालिका स्तरीय दुईवटा अस्पताल सञ्चालनमा ल्याएको, साथै सो अस्पतालमा पर्याप्त जनशक्ति पनि आफ्नै पहलमा ल्याएको, त्यसैले बुढीगंगा गाउँपालिका भाग्यमानी गाउँपालिका रहेको बताउँदै जनशक्ति पर्याप्त रहेकाले सेवा प्रवाह भइरहेको कारण बुढीगंगावासी भाग्यमानी रहेको दावी गरेका छन्।
नेपालको एउटै पालिका होला बुढीगंगा जसमा दुईटा सरकारी अस्पताल राम्ररी चलिरहेको छ। तपाईहरुले चलाएको त हो नि यो। मैले त के गरेको भने आएर त्यसमा यो चाहियो भन्यो, सामान ल्याइदियो, डाक्टर चाहियो भन्यो, कोसिस गरिदियो। एउटा अस्पतालमा त 5जना डाक्टर हुनुहुन्छ, अञ्चल अस्पतालहरूमा हुँदैन डाक्टरहरू। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ त्यो हिसाबले। अर्को अस्पताल जुन हामीहरूले कोभिडको बेलामा विकास गऱ्यौँ, सम्झना छ होला तपाईँहरूलाई, त्यो अस्पताल पनि त्यत्तिकै राम्रो छ र दुइटैलाई तपाईँको पालिकाले चलाइरहेको छ।